प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतीय सवारी साधन प्रवर्धनका लागि सरकारले छुट्टै इकाइ गठन गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरको पुलचोक स्थित हरिहर भवनमा आयोजित एक कार्यक्रममा विद्युतीय बस सेवाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। सन् 2020 सम्ममा 20% विद्युतीय सवारी साधन पुर्याउने लक्ष्यसहित सरकारले काम गरिरहेको भन्दै उहाँले त्यसका लागि छुट्टै इकाइ गठन गरेर सञ्चालन गरिने जानकारी दिनुभयो। त्यसका लागि विद्युतीय यातायात साधन प्रवर्धनका लागि लगानी गर्ने सरकारी निकायबीच छलफल भइरहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
आज सार्वजनिक गरिएको राष्ट्रिय कार्ययोजनाले जोड दिए चाहिँ विद्युतीय सवारी साधन प्रवर्धनका लागि अब छिट्टै इकाइ गठन गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न 20 ठाउँमा विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने चार्जिङ स्टेसनको स्थापना गर्ने भएको छ। विद्युतीय यातायातका साधनको प्रवर्धनका लागि आर्थिक सहयोग र प्रोत्साहन लगानी गर्ने विषयमा समेत सरकारी निकायहरूबीच छलफल, विचार विमर्श भइरहेको छ। सन् 2020 सम्ममा नेपालमा चल्ने कुल सवारी साधनमध्ये कमसेकम 20% विद्युतीय इन्धनबाट सञ्चालन हुने लक्ष्य हामीले दिएका छौँ।
प्रधानमन्त्री ओलीले हालको लागि थोरै सङ्ख्यामा विद्युतीय बस सञ्चालन गर्ने प्रयास गरिएको भए पनि यसले दीर्घकालीन रूपमा ठूलो उद्देश्यतर्फ सङ्केत गरेको बताउनुभयो।
यो प्रयास सानो हो, ठुला कुरा पनि सानैबाट सुरु हुन्छ। बिरुवा, ठुलो रुखको बिरुवा पनि ठुलै जन्मिँदैन, सानैबाट जन्मिन्छ। ठुला प्रयासहरू सानैबाट जन्मिन्छ। ठुल्ठुला मान्छे बच्चै जन्मिया हुन्छ। हाम्रो प्रयास पनि सुरुवात हो, सानो सुरुवात हो। लुम्बिनीलाई एडिबीबाट प्राप्त गरेको, एडिबीको लुम्बिनीमा चलाउने बस हामीले यहाँ ल्याएर चलाएका छौँ, सानै प्रयास हो, तर यसले ठुलो उद्देश्यतर्फ सङ्केत गरेको छ।
आफूले अघिल्लो कार्यकालमा नेपालमा वातावरण मैत्री यातायात नीति तर्जुमा गर्नुपर्छ भनेको स्मरण गर्दै उहाँले विद्युतीय यातायातलाई राष्ट्रिय कार्ययोजनाको रूपमा विकास गरेर अघि लैजाने सवालमा विद्युतीय बस सञ्चालनलाई सो कार्ययोजनाको सुरुवातको रूपमा आफूले बुझेको बताउनुभयो। उहाँले साझाद्वारा काठमाडौँ उपत्यकामा सञ्चालन गर्न लागि बिजुली बस देशव्यापी रूपमा स्वच्छ ऊर्जाको रूपमा सबैको ध्यान तान्न सक्षम हुने विश्वास आफूले लिएको बताउनुभयो।
साझा यातायातद्वारा काठमाडौँ उपत्यकामा सञ्चालन गर्न लागिएका यी 5 थान बिजुलीका बसहरू देशव्यापी रूपमा स्वच्छ ऊर्जातर्फ सबैको ध्यान तान्न सक्षम हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
उहाँले भविष्यमा विद्युतीय बसले महँगो इन्धनबाट सञ्चालन गर्ने सवारी साधनलाई विस्थापित गर्दै लैजाने बताउनुभयो। राजधानी काठमाडौँमा मङ्गलबारदेखि विद्युतीय बस सेवा सुरु भएको छ। विशेष समारोहका बीच ललितपुरको हरिहर भवनमा मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतीय बस सेवा सञ्चालनको उद्घाटन गर्नुभएको हो। एसियाली विकास बैङ्कद्वारा लुम्बिनी विकास कोषका लागि उपलब्ध गराइएका बिजुली बस लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल तयार नभएसम्मका लागि राजधानीमा सञ्चालन गर्ने भनेर त्यसको जिम्मेवारी साझा यातायातलाई दिइएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले वातावरण स्वच्छ राख्दै पर्यटक प्रवर्धनको क्षेत्रमा अघि बढ्ने सवालमा विद्युतीय बस सञ्चालनमा आउनु सुखद पक्ष भएको बताउनुभयो।
उहाँले आगामी दिनमा विद्युतीय यातायातका साधनको वृद्धि गर्दै लैजानेतर्फ सरकारको योजना केन्द्रित हुने बताउनुभयो।
कसरी वातावरणीय प्रभावलाई कसरी वातावरणलाई राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले काम गरिरहेका छौँ र यस हिसाबबाट यो गाडी लुम्बिनीलाई केन्द्र, काठमाडौँ लुम्बिनी, यस हिसाबबाट यी गाडीहरू सञ्चालन हुनेछन् र सँगसँगै हामी निकट भविष्यमा असाध्यै छिटो हामी धेरै इलेक्ट्रिकल भेहिकलहरू ल्याएर काठमाडौँ, लुम्बिनी र अरू ठाउँहरूमा चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नेछौँ। यो आज यसको सुरुवात हो। एउटा पर्यटकीय हिसाबबाट सबै हिसाबबाट भूकम्पबाट पनि तङ्ग्रिएको छ, द्वन्द्वबाट पनि तङ्ग्रिएको छ र धेरै अवस्थाबाट तङ्ग्रिएर अब अगाडि बढेको छ। यस हिसाबबाट अब हामी सबै सकारात्मक सोचका साथ काम गरौँ। पर्यटनका हिसाबबाट चाहिने महत्त्वपूर्ण पूर्वाधारहरूको निर्माणको काम, वैदेशिक लगानीलाई भित्र्याउने काम, होटल रिसोर्ट र अरू क्षेत्रलाई अगाडि बढाउने कुरामा पनि हामीले गम्भीरतापूर्वक काम गरिरहेका छौँ। त्यसकारणले म आज यो सरकार यसका साथ हामीले क्लिन एनर्जी अर्थात् विद्युतीय गाडीहरू सञ्चालनमा ल्याइसके पछाडि अथवा त्यसको हामीले जुन प्रवेश गराउँदैछौँ, त्यसको हामी सुरुवात गराउँदैछौँ, यसले धेरै ठुलो परिवर्तन दिनेछ। पर्यटनको क्षेत्रमा पनि यसले धेरै ठुलो प्रभाव पार्नेछ।
साझा यातायातको व्यवस्थापनमा सञ्चालन हुने विद्युतीय बस हाललाई ललितपुरको पाटनदेखि सिंहदरबारसम्म सञ्चालन हुने बताइएको छ। अहिले दुईवटा बस सञ्चालनमा रहे पनि कोषले साझा यातायातलाई थप 3वटा बस उपलब्ध गराउने बताएको छ। अपाङ्ग मैत्री रहेको सो बसमा चालकसहित 20 जना यात्रु अट्न सक्नेछन्। नेपाल विद्युत प्राधिकरणले विभिन्न 20 स्थानमा विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने चार्जिङ स्टेसन स्थापना गर्ने भएको छ। विद्युतीय बस सेवाको उद्घाटनपछि प्रधानमन्त्री ओली, पर्यटन मन्त्री अधिकारी, मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य तथा ललितपुरका मेयर चिरीबाबु महर्जन लगायत विद्युतीय बस चढेर सिंहदरबारसम्म आएका थिए।
आज सार्वजनिक गरिएको राष्ट्रिय कार्ययोजनाले जोड दिए चाहिँ विद्युतीय सवारी साधन प्रवर्धनका लागि अब छिट्टै इकाइ गठन गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न 20 ठाउँमा विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने चार्जिङ स्टेसनको स्थापना गर्ने भएको छ। विद्युतीय यातायातका साधनको प्रवर्धनका लागि आर्थिक सहयोग र प्रोत्साहन लगानी गर्ने विषयमा समेत सरकारी निकायहरूबीच छलफल, विचार विमर्श भइरहेको छ। सन् 2020 सम्ममा नेपालमा चल्ने कुल सवारी साधनमध्ये कमसेकम 20% विद्युतीय इन्धनबाट सञ्चालन हुने लक्ष्य हामीले दिएका छौँ। यो प्रयास सानो हो, ठुला कुरा पनि सानैबाट सुरु हुन्छ। बिरुवा, ठुलो रुखको बिरुवा पनि ठुलै जन्मिँदैन, सानैबाट जन्मिन्छ। ठुला प्रयासहरू सानैबाट जन्मिन्छ। ठुल्ठुला मान्छे बच्चै जन्मिया हुन्छ। हाम्रो प्रयास पनि सुरुवात हो, सानो सुरुवात हो। लुम्बिनीलाई एडिबीबाट प्राप्त गरेको, एडिबीको लुम्बिनीमा चलाउने बस हामीले यहाँ ल्याएर चलाएका छौँ, सानै प्रयास हो, तर यसले ठुलो उद्देश्यतर्फ सङ्केत गरेको छ। साझा यातायातद्वारा काठमाडौँ उपत्यकामा सञ्चालन गर्न लागिएका यी 5 थान बिजुलीका बसहरू देशव्यापी रूपमा स्वच्छ ऊर्जातर्फ सबैको ध्यान तान्न सक्षम हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.